What's up guys, welcome to my new vlog. आज चाहिँ हाम्रो इक्जामको लास्ट दिन हो अनि आज चाहिँ म यसो भ्लग बनाउँदैछु हैन। अनि हाम्रो सेन्टर चाहिँ सञ्जीवनी स्कुलमा परेको छ धुलीखेलमा, अनि आधी स्टुडेन्टहरूको चाहिँ एबिएममा परेको छ हाम्रो बेलरको। हामी चाहिँ यहाँ जाँदैछौँ हैन। अनि आज चाहिँ अकाउन्टको इक्जाम हो। म एकदम नर्भस छु, मलाई अकाउन्ट चाहिँ त्यति राम्रोसँग आउँदैन। यसो साथीहरूले अलिकति हेल्प गर्छ मलाई आज इक्जामको बेला। So keep watching my video guys. भर्खर चाहिँ हामी अब सेन्टरमा आइसकेका छौँ। हाम्रो बसले हामीलाई भर्खर ल्याइदियो। अहिले चाहिँ अब स्टुडेन्टको इक्जामहरू कस्तो भइरहेछ हामी बुझ्न गइरहेका छौँ होइन। ल शान्ति, तिमी कुन स्ट्रिमको? आजसम्म इक्जाम कस्तो भइरहेछ? बबाल। सबैभन्दा राम्रो चाहिँ कुन भइरहेछ? सबैको। आज के को इक्जाम? अकाउन्ट। अकाउन्ट कस्तो लाग्छ?
इजी लाग्छ।
अनि रातभरि प्रिपेयर गरे हो होइन? अनि आज कति कति मार्क्स ल्याउने सोच छ त?
70 क्रस।
70 क्रस। त्यसो भए फुल्ली प्रिपेयर छौ। अनि अब 6 महिना बिदा हुन्छ है हाम्रो प्लस टू पछि। यो बिदामा चाहिँ के गर्ने सोच?
नगरेर बाहिर ट्राई गर्छु होला।
ल ठिक छ, ल धन्यवाद। एकदम ह्यान्डसम साथी हुनुहुन्छ, तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम श्याम सुन्दर शर्मा।
श्याम सुन्दर शर्मा, कहाँबाट?
म बनेपा बस पार्क बस्छु। बस्नु चाहिँ
ओरिजिनल चाहिँ?
ओरिजिनल चाहिँ म चाहिँ तराईबाट हो, रौतहट जिल्ला।
ओके। श्याम, इक्जाम कस्तो भइरहेछ?
इक्जाम अहिलेसम्मको चाहिँ A1 भइरहेको, आज अन्तिम दिन चाहिँ अब कस्तो हुन्छ भन्ने कुरो चाहिँ अब इक्जाम हलमा आएर थाहा हुन्छ।
फुल्ली प्रिपेयर छ?
ए फुल्ली प्रिपेयर, फुल्ली।
अनि इक्जाममा कस्तो प्रब्लमहरू के भइरहेछ अनि रमाइलो चाहिँ कतिको भइरहेछ?
रमाइलो त इन्टरटेनमेन्टको त कुरै नगर, इन्टरटेनमेन्ट त फुल्ली होइन, मतलब अनलिमिटेडै छ। तर के भन्छ, हाम्रो सेन्टर दुई ठाउँमा परेको कारणले चाहिँ सायद अलिअलि समस्या चाहिँ आएको छ, तर खासै त्यस्तो चाहिँ आएको छैन। जे होस् हाम्रो अरू सेन्टरहरूभन्दा चाहिँ हाम्रो अलिकति लुज छ कि जस्तो फिल भइरहेको कि।
अनि प्लस टू पछिको के छ प्लानिङहरू? यसो विदेश जाने?
भिडियो मार्फत कसैलाई होइन राम्रो कन्सल्टेन्सीको बारेमा थाहा छ भने कृपया मलाई जानकारी गराउनु होला।
आउँदा जाँदा केही प्रब्लमहरू छ स्कुलले स्कुल बस?
स्कुलले पुर्याइदिए मात्र हो, पिकअप गर्नुपर्ने ठाउँमा पिकअप चाहिँ गरिदिएको छैन, त्यही एउटा दुःखद खबर हो मेरो लागि चाहिँ।
Thank you. तपाईँको नाम?
मेरो नाम शुभ नाम चाहिँ मेरो पिराम।
आफै बाइक चलाएर आउनु भएको जस्तो छ।
आफ्नै
आफ्नै हो? तपाईँ अहिले लाइसेन्स छ तपाईँसँग?
लाइसेन्स देखाइदिउ।
ठिक छ। अनि इक्जाम कस्तो भइरहेछ?
बल भइरहेको छ नि।
बबाल भइरहेछ। तपाईँको यो हेलमेटमा लेखाएर चाहिँ यो देखाइदिनुहोस् यता एकचोटि।
ल ल,
ल ठिक छ। पिडिएम भ्लग्स नेपाल हो। अनि ऊ चाहिँ राइडर पनि हो। अनि तपाईँले बाइक चलाएको कति भयो?
होइन, राइडर त धेरै भएन नि, त्यस्तै 8-9 वर्ष जति भयो होला।
8-9 वर्ष जति हुन्छ। ल ठिक छ। यता राइडिङतिर लाग्ने पनि केही सम्भावना छ त?
राइडिङतिर लाग्यो मान्छे।
ल ठिक छ। यो इक्जाम पछि हामीलाई 6 महिना बिदा दिए हुन्छ। यो 6 महिनामा चाहिँ दिनहरूलाई कसरी टाइम स्पेन्ड गर्न सकिन्छ त?
मेरो विषय भन्दा चाहिँ अझ थाहा भएन, म महिनाको 6 चोटि चाहिँ म घुम्न जान्छु, 6 महिनामा 6 चोटि चाहिँ घुम्न जान्छु।
अनि बाइकको पेट्रोल खर्चहरू कसले गरिदिरहेको छ?
आफै
आफै आफै लाइक तपाईँको मेन सोर्स के हो पैसाको? जब के को जब गर्नुहुन्छ?
hotel and kitchen.
Hotel line. ल ठिक छ। आजको इक्जाम तपाईँको राम्रो होस्, बेस्ट अफ लक त्यसको लागि है। ल धन्यवाद।
Subscribe to
Sugam Giri YouTube channel.
Sugam YouTube channel है।
हाम्रो चाहिँ सिट प्लानिङ टास्क दिनु भइसकेको छ। अब चाहिँ हामी जान्छौँ। अब चाहिँ सेन्टरभित्र छिर्ने पाली भइसकेको छ। चेकिङ भइरहेको छ। सबैजनालाई चेक गर्दै पठाउनु भइरहेको छ त्यता।
अब हामी चाहिँ क्लासमा जान्छौँ होइन।
मोबाइल छोडिदेऊ।
अब हामी जान आँट्यो, बाई बाई। अहिले चाहिँ म घरमा छु होइन, अनि मैले चाहिँ इक्जाम दिएर आइसकेँ। आज अकाउन्टको क्वेसन यस्तो टफ थियो, प्रिभियस 2078, 79, 80, 81को क्वेसन कम्पेयर गर्दा हाम्रो 2082को क्वेसन यति गाह्रो थियो होइन। म त इक्जाम हलमा पनि 3 घन्टा यस्तो कामेर लेखिरहेको थिएँ है, यति गाह्रो थियो क्या, टफ क्वेसन। जुन म्यामले यो क्वेसन आउँदैन है भनेको थियो, त्यो क्वेसन चाहिँ आयो। यस्तो गाह्रो भएर हामीलाई त के गर्नु के गर्नु भएको थियो। अनि त्यो वर्कसिट, 12 कलम वर्कसिटको त्यो फर्मेट हामीले लगेको थियौँ इक्जाम हलमा, प्रिन्टेड सिट। त्यो प्रिन्टेड सिटमा नलेख भनेर भनेको थियो क्या एनइबीले। एनइबीले हामीलाई सधैँभरि यस्तो किन दुःख दिन्छ के, कपीमा बनाउनु परेको थियो। मेरो त टाइम नै भ्याएन, कपीमा बनाउँदा बनाउँदा टाइम गयो। कति धेरै क्वेसनहरू छोडेर नि आएको छु। आज पास हुन्छु कि फेल हुन्छु पनि ठेगान छैन। आज यस्तो गाह्रो भइरहेछ, म रुम कि हाँसौँ भइरहेछ, मलाई एकदम गाह्रो भइरहेछ। आज यो 5वटा इक्जामको चाहिँ मैले एकदम राम्रोसँग लेखाएको थिएँ, यही अकाउन्टमा मलाई यस्तो डर लागिरहेछ पास हुन्छु कि फेल हुन्छु भनेर है, यस्तो गाह्रो भएको छ। अब 6 महिना बिदा लागेको छ, 6 महिना रमाइलो गरेर बस्छु, तपाईँहरू पनि रमाइलो गरेर बस्नुहोस्। कन्सल्टेन्सीहरू जोइन गर्नु, केही आफ्नो लाइफलाई अगाडि रमाइलोसँग बढाउनको लागि केही सिकेर बस्नुहोस्। जस्तै अब राइडिङ सिक्ने हो कि, कन्सल्टेन्सीमा जाने हो कि, आइएल्स गर्ने हो कि, पिटी गर्ने हो कि, गर्नुहोस्। Have a nice day भन्न चाहन्छु। अनि तपाईँहरूले आफ्नो दिनलाई चाहिँ झ्याउलाग्दो झन्झट चाहिँ बनाउनु भएन है। See you guys, thank you for watching this video.